नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले हरियो टाटे सिमीको तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अहिले यो बजारमा पनि निस्किसकेको छ। अब सिमीहरू पनि धेरै थरीको हुन्छ। अब मैले सिमी लिएको छु, आधी केजी बजारबाट किनेर ल्याएर पखालीवरी। हेर्नुहोस् त, यस्तो हुन्छ यो सिमी चाहिँ, टाटे सिमी भनिन्छ यसलाई चाहिँ। अब हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अनि म यसरी हामीले चाहिँ यसको बाहिरी भाग निकाल्नुपर्छ, यस्तो धागो जस्तो निस्किन्छ सरसरी, यसरी निकाल्नुपर्छ। अनि मैले चाहिँ एउटा सिमीलाई तिनवटा बनाएर काटेर यसरी मैले चाहिँ दुई दुईवटा बनाउँदैछु। हामीले यसरी बनायौँ भनेदेखि चाहिँ अब भित्र किराहरू पनि परेको हुन्छ, त्यस कारणले गर्दा हामीले यसलाई चाहिँ यसरी हामीले दुई दुईवटा बनाउनै पर्छ। यसरी मजाले छुरीले निस्किन्छ। ल हेर्नुहोस् त, यसरी हामीले सबै हातैले यसरी छुट्याउनुपर्छ। मैले चाहिँ एउटा सिमीलाई तिनवटा बनाएर छुट्याउँदैछु। यसरी मजाले छुट्टिन्छ। मैले सबै केलाएर पनि सकिसकेँ। अब हामी चाहिँ पकाउनुतिर लाग्नुपर्छ। ल हेर्नुहोस् त, मैले कराही बसाइसकेँ। अब कराहीमा चाहिँ म तेल लगाउँदैछु। मैले 3 चम्चा जति लगाएको छु। अब हजुरहरू कतिको चिल्लो खानुहुन्छ त्यो अनुसार लाउनुहोला। अब तेल पनि तातिसकेको छ। मेथी दाना थोरै, अब मेथीलाई पनि हामीले कालो कालो बनाउनुपर्छ। मेथी पनि कालो कालो भइसकेको छ। अब जिरा दाना पनि थोरै लाउनुपर्छ। अब जिरा दाना पनि रातो रातो भइसकेको छ। अब प्याज लगाउँदैछु मैले चाहिँ, काटेको प्याज एउटा। अब प्याजलाई हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब बेसार, थोरै बेसार। त्यस पछाडि मैले चाहिँ दुईवटा काटेको आलु राखेको छु लामो लामो पारेर। मजाले हामीले चाहिँ आलुलाई पनि एकैछिन चलाउनुपर्छ। अब चाहिँ हामीले सिमी लाउनुपर्छ, अघि केलाएको सिमी। अब सिमीलाई पनि मजाले चलाउनुपर्छ। यो सिमी चाहिँ चाँडै पाक्छ, त्यस्तो ढिलो पाक्दैन। अब नुन स्वाद अनुसार, नुन लाएर मजाले चलाउनुपर्छ। अब चलाउँदै भुट्नुपर्छ हामीले एकैछिन सिमीलाई। अब छोपेर हामीले पकाउनुपर्छ 1-2 मिनट। ग्यासलाई चाहिँ मैले मिडियम बनाएको छु, नभए फेरि डढ्न सक्छ। यसबाट पानी चाहिँ आउँदैन यो सिमीबाट। अब अदुवा र लसुनको पेस्ट लगाएको छु 1 चम्चा, जिरा धनियाँ पाउडर 2 चम्चा, कश्मिरी धुलो खोर्सानी आधी चम्चा। कलर राम्रो आउँछ, धेरै पिरो चाहिँ हुँदैन। अब यो चाहिँ खोर्सानीको धुलो हो, मैले सानो चम्चाले थोरै लगाएको छु। अब हजुरहरूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार लाउनु होला। अब मजाले हामीले मसलालाई चलाउँदै फ्राई गर्नुपर्छ। अब छोपेर फेरि पकाउनुपर्छ हामीले 2-3 मिनट। फेरि चलाउनुपर्छ। तरकारी चाहिँ डढ्नु दिनु हुँदैन, डढ्यो भने चाहिँ मिठो हुँदैन, यसबाट पानी आउँदैन। त्यस कारणले हामीले चलाउँदै पकाउनुपर्छ, फ्राई गर्नुपर्छ यो तरकारीलाई। अब चाहिँ म काटेको टमाटर राख्दैछु बिचमा चाहिँ 3टा टमाटर। टमाटरलाई पनि हामीले छोपेर यसरी अब पकाउनुपर्छ। अब म छोपेर फेरि पकाउँदैछु। मजाले चलाउनुपर्छ फेरि। टमाटर राखेपछि अलिअलि पानी छोडेको छ। अब पानी म राख्दैछु, थोरै पानी। पानी त राख्नै पर्छ, यो सिमीबाट पानी आउँदैन।
अब छोपेर फेरि पकाउनुपर्छ हामीले 2-3 मिनट। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। अब सिमीहरू पनि धेरै तरिकाको थरी थरीको हुन्छ। अब पकाउने तरिका पनि अब आफ्नो आफ्नो हुन्छ। म चाहिँ यसरी पकाउँछु। असाध्यै मिठो भएको थियो खाँदाखेरि पनि। यो सिमी चाहिँ धेरै नै मिठो हुन्छ। ल छोपेर फेरि पकाउनुपर्छ। यो अरू सिमीभन्दा चाहिँ यो सिमी चाहिँ एकदम चाँडो पाक्छ। हामीले बेला बेला छोप्दै चलाउँदै पकाउनुपर्छ। ल हेर्नुहोस् त पाकी पनि सकेको छ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हामीले खाना रोटी जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ यो सिमी चाहिँ। हजुरहरूले एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।